मेरो ठिक एक वर्षपछि मृत्यु हुनेछ भनिन्। गाउँलेहरू अचम्म मान्दै यी बालिका त दैवी शक्ति प्राप्त देवी हुन् भनी तालबाट निकाली आफूसँगै घर लगेर गए। बालिका दिन, हप्ता, महिना बित्दै जाँदा छिटो छिटो हर्लक्कै बढ्दै एक वर्ष नपुग्दै जवान भइन्। माघ संक्रान्त आउने लाग्दा पुतली रानीले गाउँलेलाई यस्तो सल्लाह दिइन्, म जन्मेको दिन बिहानै पुरुषहरू निराहार भई शुद्ध जलले स्नान गरी शुद्ध भई चेलीको पूजा गरे अन्जानमा भएको पाप भए पनि पापबाट मुक्त भई स्वर्गमा बास हुनेछ। चेलीले पनि मिश्रा सेवन गरेमा पापबाट मुक्त भई मुक्ति मिल्नेछ। दिउँसो तारा कोर्न लगाई खुम्रेली धनु बनाई मैकोटी काँडो ल्याई जरमुराको सर र चेमाली भल्टी तयार गरी पूर्व र पश्चिममा तारा थापी हान्नुपर्छ। पूर्वको तारा फुटेमा शत्रुनाश र पश्चिमको तारा फुटेमा शुभकाल हुनेछ। सोही दिन चेलीहरू माइतीले दिएको मिश्राको सामानहरू लगी खोलाको किनारमा जम्मा भई सबै मिलेर रमाइलो गर्दै खानपिन गर्नु। पुरुष अथवा केटाहरूले खैँजडी बजाएर तालसँग नाचगान हुन्छ। यस ठाउँको धरती माता देवी देवताहरूलाई सम्झेर पुजेर पूर्व पश्चिम उत्तर दक्षिण चार सुर चार दिशा बाचा बन्धन बाँधेर गीत उठान गर्दै गाउँछन्। नाच्ने केटी अथवा तरुणीहरू अविवाहित कन्या केटीहरू मात्रै नाच्न पाइन्छ। यो नाच नाच्दा फलामबाट बनेको गोलो आकारको भित्र भित्र हालेको छर्रा खुट्टामा लगाएर खैँजडीको तालमा नाच्छन्। नाच्दा छर्रा झ्याइँ झ्याइँ बज्छ। कौराहा विशेष गरी वादन, गीत, नाचसँग अभिनय भएकोले कौराहा हाम्रो जीवनका भोगाई, सुख दुःख जिउने जीवनशैलीका हरेक पक्षलाई गीत र अभिनयसँग जोडेको हुन्छ। यसमा गीत, नाच, अभिनयको गर्दा कहिलेकाहीँ कौरा नचाउनेहरू 4-5 दिन सांस्कृतिक एउटा मौलिक नाच हो। नेपालमा बसोबास गर्ने विभिन्न जात जातिमध्ये मगर एक प्रमुख जाति हो। नेपालको कुल जनसङ्ख्याको तेस्रो ठुलो जाति र आदिवासी जनजाति समुदायमा सबैभन्दा ठुलो सङ्ख्यामा रहेको मगर जाति 77 वटै जिल्लामा छरिएर रहेको पाइन्छ। मगर जातिको स्थान विशेष फरक फरक मौलिक संस्कृति, परम्परा र रीतिरिवाज रहेको पाइन्छ। मगर जातिको स्थान विशेष फरक फरक मौलिक संस्कृति मध्ये रामेछाप, ओखलढुङ्गा र सिन्धुली जिल्लाका मगर जातिमा मौलिक धासी संस्कृति असाध्यै प्रचलित र लोकप्रिय रहेको पाइन्छ। खास गरेर तिहारमा देउसीको सुरुवात हुनु पूर्व र देउसी सकिएपछि धासी नाच नाचेर समापन गर्ने परम्परा रहेको छ। त्यसबाहेक कुनै पनि चाडपर्व, हाट बजार, मेला पर्व, जात्रा, विवाह पर्व जस्ता शुभ कार्यमा धासी नाचिने परम्परा छ। धासी संस्कृतिमा पुरुषले मगर पहिरनमा मादल, खैँजडी र मुरली बजाएर नाच्ने र महिलाले लय मिलाएर गीत गाएर सामूहिक मनोरञ्जनात्मक रूपमा मनाउने गरिन्छ। महिलाले गाएको गीतको सवाल पुरुषले रहनी मार्फत जवाफ दिएर नाचिने मौलिक परम्परागत रूपमा नाचिने नाच धासी नाच हो।
ढिकुरे नाचको विकास भएको मानिन्छ। नेपालको मध्य तथा पश्चिमी पहाडी क्षेत्रमा बसोबास गर्ने मगर समुदायमा प्राचीन समयदेखि नै यस नाचको प्रचलन रहेको पाइन्छ। ढिकुरे नाच मगर समुदायको एकता, परम्परा र पहिचानको प्रतीक मानिन्छ। यसले पुस्तौँदेखि पुस्तौँसम्म सांस्कृतिक सम्पदा जोगाउँदै आएको छ। ढिकुरे नाच पनि यस्तै सामूहिक भेला, मेला पर्व र उत्सवबाट सुरु भएको विश्वास गरिन्छ। वर्तमान समयमा पुस्तान्तरण हुँदै आउँदा नाचमा केही नयाँपन देखिए तापनि नाचको खास मर्म भने पुस्तान्तरित हुँदै आएको पाउन सकिन्छ। ढिकुरे नाच प्राय गाउँको मेला पर्वमा, विवाह समारोहमा, नयाँ सन्तान प्राप्ति हुँदा, दशैं तिहार जस्ता विशेष सांस्कृतिक कार्यक्रममा समूहमा गोलो घेरा बनाएर नाच्ने
आफ्नै विशेषता र नाच्ने चालाहरूको आफ्नै मौलिक नाम रहेको छ, जसमा चालाहरूको नाम यस प्रकार रहेका छन्। गुरु चाला, एकहोरो सर्कने चाला, दोहोरो सर्कने चाला, बाहुला खसाले चाला, छोर्ने फाल्ने चाला, हात बटार्ने चाला, चारताक्या चाला, आठताक्या चाला, लप्ट्या चाला, फेर्ने चाला, छाले चाला, मुख बरुवा चाला, साङ्गपासे चाला, प्रवासे चाला, गुरुनाथ चाला।
लखन थापा मगर सांस्कृतिक संग्रहालय निर्माणमा सहयोग गर्नेलाई सयौँ वर्ष नपुगी नउठाउनु। सहयोग गर्ने र बिहारमा लाग्ने सबैलाई कालान्तरमा स्वर्गको सुनको दरबारमा लगेर राख्नु। तथास्तु, तथास्तु।
प्रथम शहीद लखन थापा मगर, वीर शहीदहरू, सांस्कृतिक सङ्ग्रहालय निर्माण सहयोग गर्नेहरूको, टिकट काटेर आज कार्यक्रम हेर्न आउनेहरूको, नेपाल मगर सङ्घको, नेपाल मगर सांस्कृतिक सङ्घको, तपाईँ हामी सबै नेपालीहरूको।
सुमनजी।